दर्शकवृन्द, नेपालमा भेटियो उल्टो घर। पृष्ठभूमिमा तपाईँले देख्न सक्नुहुन्छ यो घर चाहिँ एकदमै उल्टो तरिकाले बनाइएको छ। यसको आर्किटेक्ट तपाईँले हेर्दाखेरि सबै चिज उल्टो देख्नुहुन्छ। भित्री कोठाका दृश्यहरू, पर्दादेखि लिएर भित्र हरेक चिजहरू उल्टो रूपमा बनाइएको छ, उल्टो देखिन्छ। यहाँ कार पनि देख्न सक्नुहुन्छ, कार पनि उल्टै तरिकाले बनाइएको छ। यो घर उल्टो तरिकाले बनाउनुको उद्देश्य चाहिँ के रहेछ त? आज हामी यो घरको वास्तविक जान्नेछौँ। आखिर उल्टो तरिकाले किन बनाइयो त? यहाँको वास्तुकला उल्टो किन गराइयो त? यहाँको आर्किटेक्ट उल्टो कसरी भयो त? यसै विषयमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यहाँका दाई, स्थानीय दाई हुनुहुँदो रहेछ। नमस्कार तपाईँलाई।
नमस्कार।
अब यो घरको डिजाइनिङ जसरी देख्न सकिन्छ हामीले, उल्टो तरिकाले बनाइएको छ। उल्टो बनाउनुको उद्देश्य चाहिँ के हो त? यो बुद्धि नै उल्टो भएर हो अथवा कसरी?
यो चाहिँ कस्तो हो भनेदेखि पार्कमा पनि एउटा पृथक चिज दिउँ भनेर चाहिँ यसलाई रिसर्च गर्ने क्रममा चाहिँ हामीले अब के दिने त भन्दाखेरि रिसर्च गर्दाखेरि अब यो चाहिँ विश्वका धेरै मुलुकहरूमा चाहिँ अपसाइड डाउन हाउस भनेर चाहिँ धेरैतिर बनाएको भेट्यो। त्यस पछाडि हामीले रिसर्च गर्ने क्रममा यहाँको लोकालिटी अनुसारको घर यहाँ पनि अपसाइड डाउन घर बनाऊँ भनेर चाहिँ अपसाइड डाउन घर बनाएको हो। र यसको थिम क्रिएट चाहिँ कस्तो हुन्छ भने ग्राभिटिजको न्युटनको सिद्धान्तसँग रिलेटेड भएर विद्यार्थीहरूलाई तल भुइँमा राखिएको पलङमा हामी सुत्न सक्छौँ, किचन भुइँतिर फर्काएकोमा पकाउन सक्छौँ, तर माथितिर किन सक्दैनौँ भन्ने कुराको अध्ययन पनि हामी यहाँ भित्र विद्यार्थीहरूलाई पढाउन पनि सक्छौँ। अवलोकन गराएर त्यो बारेमा टिचरहरूले पनि यहाँ ल्याएर अवलोकन गराएर पढाउन सक्नुहुन्छ।
भनेपछि वैज्ञानिक रूपमा तपाईँहरू अध्ययन र रिसर्च गरेर नै यो घर बनाउनु भएको हो।
एकदमै एकदमै
यो घर बनाउनुको उद्देश्य चाहिँ विद्यार्थीहरूप्रति हो अथवा यसलाई भाइरल बनाउनको लागि त्यो आकर्षक अथवा कसरी यसलाई भाइरल गराउन सकिन्छ त्यो स्ट्राटेजी युज गर्नुभयो?
एकदमै सही कुरो गर्नुभयो। यो दुइटै कुरा हो, यसलाई पढाउन पनि सकियो र नयाँ आयाम दिउँ भन्ने कुरा पनि भयो र यसलाई बिजनेसलाई प्रमोट गरौँ भन्ने पनि भयो, दुइटै कुरा हो।
के शिक्षा लिने त यो घरबाट, यो उल्टो घरबाट, अपसाइड डाउन भन्नुभयो नि,
यो यसले दुईटा चिज दिन्छ। जस्तो विद्यार्थीहरूको नजरमा पढाउने हो भने न्युटनको ग्राभिटिजको सिद्धान्त यहाँबाट पढाउन मिलो भन्दाखेरि यस्तो चाहिँ के हुन्छ भने गुरुत्वाकर्षण शक्तिले चाहिँ तल जमिनतिर तानेर जसरी विद्यार्थीहरूलाई पढाउन सकिन्छ।
कसरी मिल्यो? यो गुरुत्व आकर्षणको शक्तिले यस्तै भएको हो, यो घर उल्टो भएको हो?
नै यो उल्टो भएको होइन, गुरुत्वाकर्षण शक्तिले चाहिँ उल्टो होइन, सुल्टो हुनुपर्थ्यो, तर विद्यार्थी तल चाहिँ सकियो। तर अहिले यहाँ बस त भन्दा किन सक्दैन भन्दाखेरि विद्यार्थीले के उत्तर दिन्छ त भन्दा यो ग्राभिटीको सिद्धान्त अनुरूप चाहिँ माथि चाहिँ हामी टाँसिएर बस्न सक्दैनौँ भन्ने कुराको अवलोकन गराउँछ।
ए जाउँ न भित्र हेरौँ न कस्तो रहेछ यहाँको दृश्य।
एकदम एकदम।
बाहिर त यो आवरणमा उल्टै देखियो सर, होइन? यो कार राख्नु चाहिँ कारण चाहिँ के रहेछ उल्टो तरिकाले?
यो चाहिँ पार्किङ गरेको कार यसरी बसेको हुन्छ भन्ने कुरा हो।
ए घरभित्र अब यहाँ हेरौँ, सबै चिज उल्टो तरिकाले फिक्स गरिएको छैन।
अब यो किचनको मोडुलर किचन भयो, अब यहाँ पकाउने हेर्ने यसरी छ, अब यहाँ किन पकाउन सकिँदैन त भन्ने कुरा हो।
हजुर
मेन चिज चाहिँ विद्यार्थीहरूलाई पढाउने चिज चाहिँ भने एउटा कुरा त्यो हो भने अर्को कुरा उल्टो चिजले उल्टो दिमागले केही कुरा पनि काम दिँदैन भन्ने कुराको सन्देश पनि यसले दिन्छ।
हजुर। ए धारा, यो धारा पनि उल्टो तरिकाले, टोकरी पनि उल्टो तरिकाले राखिएको छैन।
हजुर हजुर। फ्रिज पनि उल्टो छ,
यो फ्रिज, हजुर,
यता डाइनिङ टेबल उल्टो छ,
डाइनिङ टेबल उल्टो छ, पर्दाको डिजाइनिङ उल्टो छ,
हजुर, वायरिङहरू सबै उल्टो छ, हजुर,
ए सबै उल्टो छ होइन? ए सुल्टो चाहिँ के छ नि यहाँ?
सुल्टो कुनै चिज छैन, कुनै छैन, उल्टै छ।
कुनै छैन होइन? यो टिभी पनि उल्टै तरिकाले राखेको,
यो चल्दा पनि उल्टै चल्छ। यो टोइलेट भयो,
टोइलेट पनि, अनि यहाँ टोइलेट कसैले गर्न सक्दैन।
सक्दैन।
यो यसको त युजै आएन नि त होइन? केही यो सोको लागि मात्रै जस्तो होइन, सोकेस।
हजुर, यो जाएन, सोको लागि मात्रै हो। हजुर हजुर।
अनि यहाँ चाहिँ बेडरुम, यो बेडरुम पनि युजलेस भयो।
यो बेडरुम भयो। हजुर हजुर
अनि मान्छेले त अलिकति क्रिटिक्सहरूले त अब यो उद्देश्यहीन तरिकाले बनाइएको भनेर भन्लान् होइन, त्यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
हजुर हजुर। अब यी कुराहरू चाहिँ पार्कमा स्पेसल्ली हुने कुराहरू त मनोरञ्जनका लागि नै बनाइएका हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो।
यसले मनोरञ्जन कसरी दिन्छ नि?
जस्तो मान्छेहरूलाई उल्टो हुँदाखेरि हामीले सोच्न सक्दैनौँ कि अहिले यहाँ आएर हेर्दा पो ए यही त रहेछ नर्मल कुरा, तर हामीले अहिले यहाँ आएर हेर्दाखेरि के देखिन्छ त भन्दा उल्टो चिज कस्तो हुँदो छ, घर उल्टिँदा कस्तो हुँदो छ भन्ने कुरा यहाँ देखिन्छ भने अब मैले अघि नै पनि भनिसकेँ विद्यार्थीलाई पढाउनका लागि जस्तो यो बेडमा किन सुत्न सकिएन त, यो यही चिज यता मुनि भएको भए त सुत्न सकिन्थ्यो, तर किन माथि हुँदा सुत्न सकिएन, यी कुराहरू अवगत गराउन सकिन्छ।
ए कतिले त यो मान्छेको बुद्धि नै उल्टो रहेछ, त्यही भएर घरै उल्टो बनाइदियो भन्लान् नि।
एकदमै त्यो धेरै धेरै पहिला सुरु सुरुमा टिकटक हुँदै एकदम आएको कमेन्टहरू पनि त्यस्तै आइरहेको थियो। र यसको चाहिँ म आफै हो रिसर्चर, यो बनाउने मान्छे चाहिँ सुरुदेखि नै मेरै कन्सेप्ट हो, मेरै कन्सेप्ट हो यो चाहिँ।
आर्किटेक्ट तपाईँकै हो? ए अनि अहिलेसम्म चाहिँ कतिजना मानिसहरू अवलोकन गर्नुभयो नि, रेकर्ड छ तपाईँहरूसँग?
अब हामीसँग रेकर्ड त प्रशस्त छ, अब हामीले बिलिङ सिस्टमबाटै गर्छौँ।
हजुर हजुर।
अब लगभग 1 लाख मान्छेले अवलोकन गरिसके अहिलेसम्म।
ए 1 लाख।
हजुर,
अनि तपाईँहरूले यो इन्ट्री फीको रूपमा कति लिने गर्नुभएको छ नि?
100 रुपियाँ लिने गरेका छौँ।
सबैसँग होइन?
हजुर, सबैसँग।
यहाँ स्वदेशी पर्यटकहरू मात्रै आउनुहुन्छ कि विदेशबाट पनि आउनुभएको छ?
विदेशी पनि आउनुहुन्छ, विशेष गरेर चाहिँ इन्डियाको सिक्किम, दार्जिलिङ र मिरिकको अधिकांश मान्छेहरू चाहिँ यो अहिले कार्तिकदेखि यता चाहिँ उहाँहरूको बढी फ्लो छ।
अब यो मोरङ जिल्लाको मिक्लाजुङ गाउँ विकास समिति गाविसमा होइन, गाउँपालिका, मोरङ जिल्लाको गाउँपालिकामा यो अवस्थित छ।
हजुर, गाउँपालिका। हजुर,
एकदमै पहाडको कोखैमा रहेको यो ठाउँ, यो ठाउँलाई तपाईँले आकर्षकको केन्द्रबिन्दु पनि बनाउनु भएको छ होइन? अन्य वस्तुहरू, अन्य चिजहरू पनि देख्न सकिन्छ। यो घरको थेम मात्रै उल्टो हो, अरू त सबै सुल्टो तरिकाले चलेको छ होइन?
अरू सबै सुल्टो तरिकाले छ। अब तल्लोपट्टिको प्लेटमा पनि हामी बनाइरहेका छौँ, पार्कै विस्तार गरिरहेछौँ।
यो घर चाहिँ कति लाग्यो नि सर, कतिको निर्माणमा बनेको?
यो टोटली सक्दाखेरि 52 लाख रुपियाँ सकिएको छ यो घरमा मात्रै। यो सबै यसको बनाउने जति पनि कन्स्ट्रक्सनमा काम गर्ने मिस्त्रीहरू हुनुहुन्छ उहाँहरू सबै इन्डियाको जलपाइगुडीबाट ल्याएको थियो, हामीले हायर गरेको थियो।
ए, नेपालमा यस्तो बनाउन सक्ने क्षमतावान मिस्त्री रहेनछन् होइन, इन्जिनियर?
अब हामीले धेरै ट्राई गऱ्यौँ। अब यसको मेन कन्सेप्ट चाहिँ अब यो टोटल कन्स्ट्रक्सनलाई थाम्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ इन्डियाको जलपाइगुडीको देउनिया भन्ने ठाउँमा यस्तै खालको घर निर्माण गरिसक्नु भएको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई नै हायर गऱ्यौँ।
ए हजुर। ए अनि यो टोटल कस्टिङ चाहिँ कति लाग्यो नि यो पुरै पार्क बनाउनको लागि, यिनी संरचनाहरू बनाउनको लागि?
पुरै टोटली त हाम्रो 2 करोड हाराहारीमा सकिसकेको छ। अब विस्तार हुँदैछ अरू।
अनि यो अलि कति मानिसहरूले लोकेसन, यो ठाउँ आउनको लागि त्यति सहज छ कि कतिको गाह्रो छ, दमकबाट आउँदा होस् अथवा मोरङबाट आउँदा?
यो पहिलोचोटि मिक्लाजुङ गाउँपालिकाको पहिलोचोटि टुरिज्म हबको रूपमा विकास भएको कारणले गर्दाखेरि अहिले नै सबै सम्पन्न गरी बाटाहरू चाहिँ राम्रा छैनन्, कच्ची नै रोड छ, त्यसले गर्दाखेरि अलिकति कठिनाइ चाहिँ भएको छ, तर बिस्तारै बन्ने क्रममा छ।
हजुर हजुर। अब तपाईँहरूले हुन त विद्यार्थीहरूलाई आकर्षण गर्न सकिन्छ, एउटा स्टडीको लागि, रिसर्चको लागि पनि यो ठाउँ उपयुक्त छ भनेर भन्नुभयो, तर मुख्य उद्देश्य चाहिँ यो पार्कमा आइसकेपछि के उद्देश्य लिएर आउने?
अब विशेष गरेर त यो पहाडको चाहिँ नेचुरालिटी राम्रो छ। यो जहाँ हामीले बनायौँ त्यसको चाहिँ यी बनिएका कृत्रिम चिजभन्दा पनि भौगोलिक हिसाबले हेर्नुहुन्छ भने लगभग 14 किलोमिटर तलतिरपट्टि तराईको पूर्ण समथर भाग भनेदेखि यसको 7 किलोमिटर माथितिर जाने नि उच्च पहाडी भूभाग पर्छ। त्यसले गर्दा यहाँबाट चाहिँ दुवैतिरको अवलोकन गर्न सकियो भने क्लाइमेटको चेन्जेस पनि यति नजिकै यसरी क्लाइमेटको चेन्जेस पाउँछ मान्छेले, त्यो नै सबैभन्दा ठुलो नेचुरालिटी नै सबैभन्दा ठुलो छ यसको।
यो समुद्र सतहदेखि कति उचाइमा छ यो ठाउँ?
यो चाहिँ एक्ज्याक्टली ठ्याक्कै मलाई यति नै भन्ने चाहिँ छैन,
ए अनि तपाईँले 1 लाखभन्दा बढीको सङ्ख्यामा पर्यटकहरू आउनुभयो भन्नुभयो होइन? यहाँ स्थानीयको लागि चाहिँ आउनको लागि शुल्क छ अथवा स्थानीयको लागि केही सुविधा छ?
सबैको एउटै हो।
ए
हामीले भित्र अरू फी लिएका छैनौँ, त्यही 100 रुपियाँ अन्तर्गत यो सबै अवलोकन गरेर जान पायो।
हजुर
बच्चा बच्चीलाई खेलाउन पायो, 10 वर्षभन्दा मुनिका बच्चाको लाग्दैन, हामीले लिने गरेका छैनौँ।
हजुर। अनि 2 करोडको लगानी लाउँदाखेरि यसलाई उठाउनको लागि, यो लगानीलाई पूर्ति गर्नको लागि 100 रुपियाँको टिकटले पुग्छ? सम्भव छ?
अब यस्तो छ, अब यसलाई चाहिँ हामीले दीर्घकालीन रूपमा हामीले यसलाई निर्माण गरिरहेछौँ। निर्माण पश्चात हामी केही चिजहरू थप्छौँ जुन चिजले चाहिँ अरू जस्तो कि अरू पैसा पनि उठाउन सक्छ, कमसेकम एउटा मान्छे छिरेको मान्छेले 400-500 रुपियाँ खर्च गरेर जाओस् भन्ने धारणा बनाइरहेका छौँ। त्यसैको लागि हामी निर्माण अगाडि बढाइरहेका छौँ।
अब यो त पृष्ठभूमिमा देखिएको यो उल्टो घर चाहिँ आकर्षकको केन्द्रबिन्दु हो होइन? हामी यही देखेर हामी पनि आएका हौँ। विश्व बजारमा हामीले यसलाई प्रमोसन गर्न सक्छौँ कि सक्दैनौँ?
एकदम सक्छौँ।
नेपालभित्रै नेपालका पर्यटक अथवा पूर्वी ठाउँका पर्यटकहरूलाई मात्रै आकर्षण गराउने अथवा सिङ्गो नेपाल विश्वभरि?
यस्तो छ, अब अहिले चाहिँ के छ भने अपसाइड डाउन हाउस चाहिँ विश्वका धेरै मुलुकहरूमा छ, तर यो यतिको हाइटमा र यतिको भूगोल मिलेको नेचुरालिटी मिलेको ठाउँमा चाहिँ छैन, विश्व बजारमा पनि देखिँदैन। त्यसकारण यसलाई त प्रमोट गर्न सकिन्छ र हामीले जति बेला ओपनिङ गऱ्यौँ त्यस बेलादेखि अब नेपालका सबै मिडियाहरूले एकखेप सबैतिर छाएको देखिन्छ।
हजुर। अनि यो ठाउँलाई तपाईँले जसरी आकर्षक र मनमोहक बनाइदिनु भएको छ यो संरचनाले, यो आर्किटेक्टले 2 करोडको लगानी पनि लायो भन्नुभयो। यो ठाउँमा वातावरणको हिसाबले पनि अनुकूल छ, बस्नको सुविधा छ कि छैन? कुनै पर्यटक बाहिरबाट टाढैबाट आउँदाखेरि बस्न खानको लागि त्यो प्रोभिजन गरेको फन्डमा त झन् राम्रो हुन्थ्यो होला नि।
एकदमै एकदमै छ। जस्तो अहिले बाहिरबाट आएको पर्यटकहरूलाई हामीले हाम्रै पार्कको तर्फबाट बनाउने एउटा गेस्ट हाउस हामीले निर्माण गरेका छौँ। गेस्ट रुममा हामी उहाँहरूलाई राख्न सक्छौँ भनेदेखि अब निर्माण गर्ने प्रक्रिया छौँ। यो भर्जिन एरिया हो, यो भर्खरै मात्रै टुरिज्म क्षेत्रमा लागेको एरिया भएकाले त्यो अब क्रमशः रूपमा निर्माण हुने प्रक्रियामा छ।
कुनै चिजको अभाव जस्तो देखिन्छ कि देखिँदैन? अलिकति केही अलिकति अपुग नपुगेको जस्तो यो ठाउँमा
होइन, त्यो त धेरै कुरा छन्, धेरै कुरा छन्। बाटोघाटोदेखि लिएर अब बस्ने खानेकै राम्रो प्रबन्ध सहितको र यतिको लोकेसनमा स्विमिङ पुल सहितको एउटा रिसोर्ट बनाउने भन्ने अभियानमा पनि हामी लागेका छौँ। अब क्रमशः रूपमा बन्ने क्रममा हुन्छ। हामी भर्खर एक वर्ष मात्रै टेक्दैछौँ।
मार्केटिङ चाहिँ अलिकति अपुरै छ होइन?
मार्केटिङ अब यो पूर्णता पनि पाइसकेको छैन, त्यसले गर्दा केही अपुरो पनि छ।
कति दिनसम्म घुम्न सकिन्छ अथवा 100 रुपियाँले कति समयसम्म यो ठाउँमा घुम्न सकिन्छ?
यसलाई एक्ज्याक्ट यति नै समय भन्ने छैन। बिहान छिरेको मान्छे बेलुका फर्किँदा पनि हामीले उसलाई टाइमको कार्ड राखेका छैनौँ।
ए, टाइम कार्ड छैन।
छैन छैन,
अनि यहाँ चाहिँ नेपालको झन्डा पनि अलिकति राखेको भए, ठुलै नेपालको झन्डा राखेको भए अझ शोभनीय देखिन्थ्यो कि?
एकदमै हामीले त्यो जस्तो तलबाट राखेका छौँ, यसको टपमा नेपालको झन्डा राखेका थियौँ, तर त्यसलाई चाहिँ हावाको कारणले गर्दाखेरि एकदम छिटो छिटो फेर्नुपर्ने कन्डिसन छ। यसलाई चाहिँ कसरी बनाउने भनेर चाहिँ हामीले सोचिरहेका छौँ।
अब यो स्टडीको रूपमा यो ठाउँ फेभरेबल भयो होइन, प्राकृतिक रूपमा पनि फेभरेबल भयो, घुम्न आउने पर्यटकको लागि पनि एकदमै मन्तमुग्ध हुने दृश्यहरू देखेर प्रफुल्लित भइन्छ। यो पार्कको एरिया चाहिँ कति छ नि सर? कति हेक्टरमा छ?
अब जम्मा जम्मै तराईको भूभागले हेर्ने हो भनेदेखि हामी 1 बिघा 2-3 कट्ठा जसो माटो छ भने पहाडको भूभागमा हेर्दा 14 रोपनी जति छ।
हजुर, 14 रोपनी छ।
हजुर हजुर,
अरू के भन्न चाहनुहुन्छ यो पार्कलाई लिएर तपाईँको यो ठाउँमा आउन चाहने दर्शकहरू, गेस्टहरूलाई होइन, अतिथिहरूलाई?
एकदमै नेपाल भौगोलिक रूपमा सुसम्पन्न देश हो र भूगोलको अध्ययन साथै क्लाइमेटको अध्ययन र नेपालकै पहिलोचोटि बनेको उल्टा घरलाई एकखेप अवलोकन गरेर भ्रमण गरिदिनु भएर हामी पर्यटन व्यवसायमा जोडिएका मान्छेहरूलाई पनि अरू हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
उल्टो घरले दिने शिक्षा पनि त्यही हो?
एकदमै एकदमै मनोरञ्जन साथै केही चिज नयाँ चिज दिउँ भन्ने कुरा पनि हो र शिक्षा प्रदान पनि हो। अर्धवृत्ताकारमा छ, 180 डिग्रीमा छ।
ए
हजुरहरू 180 डिग्रीभित्र जहाँ उभिनुहुन्छ यसको आँखाले तपाईँतिरै फर्केर नमस्ते गर्छ, त्यो पनि हेर्न सक्नुहुन्छ।
हजुर, यो कसरी, यो आर्ट कसरी, कसको आर्ट हो यो?
यो हामीले एकजना यो आर्टिस्ट, यही हाम्रो रङ गर्ने आर्टिस्ट हुनुहुन्थ्यो भाइ, चुलाचुलीको भाइ, उहाँले बनाउनु भएको।
हजुर, ए हजुर हजुर हजुर,
जस्तो हजुरले यहाँ बसेर हेर्नुभयो ठ्याक्कै हजुरतिर फर्केर नमस्ते गरेको छ भने यसको अपोजिट साइड हजुर उभिनुभयो भने पनि त्यतै फर्केर नमस्ते गरेको छ। यो आर्ट चाहिँ
यो कसरी सम्भव भयो? यो अन्य आर्टमा पनि यस्तै हुन्छ अथवा कस्तो?
सबैमा हुँदैन। यसको बनाउने शैली जुन आईको कन्ट्याक्ट छ त्यो चाहिँ 180 डिग्रीमै राखेर अर्धवृत्ताकारमा राखेर उहाँले बनाउनु भएको छ।
ए अनि यो पछाडि त्यो के को हो सर, त्यो ड्रागन जस्तो डाइनोसर?
डाइनोसर यो पार्कको नामाकरण भएको चाहिँ लिम्बू भाषाको निसेलुङ शब्दबाट राखिएको छ।
हजुर
निसेलुङ भनेको निसे भनेको सत्य, लुङ भनेको ढुङ्गा हो।
हजुर, ए हजुर हजुर
यो नै त्यसको प्रतीक हो, यहाँभित्र राखिएको छ। यो चाहिँ एक किसिमको शिवलिङ्ग भन्दा पनि हुन्छ।
हजुर हजुर
अब यो चाहिँ उहाँहरूले पहिल्यैदेखि मङ्गत पुरा हुन्छ भनेर उहाँहरूले पूजा गरेर यहाँ चाहिँ चण्डी पूर्णिमाको दिन होमादि पनि हुन्छ, यो पूजा गरेर सुरु गरेको, त्यसैको नामबाट यो पार्कको नाम राखिएको।
हजुर, यो चाहिँ सिमेन्टले बनेको हो सर?
होइन, यो फाइबर हो, फाइबर हो।
ए फाइबर हो। ए घाम पानीबाट सुरक्षित असुरक्षित?
हजुर, हजुर, सुरक्षितै हुन्छ यो, सुरक्षितै
ए अनि यहाँ हरेक धर्मावलम्बीले आफ्नो धर्मको आवाज पनि लिन सक्छ होइन?
एकदमै एकदमै एकदमै। हामीले यतापट्टि पनि जोड गरिदिँदैछौँ। अब यसमा एउटा शिवलिङ्ग स्थापना गरिदिँदैछौँ, उता सरस्वतीको छ, बुद्धको छ त्यहाँनिर।
यता फाल्गुनन्दको फोटो देख्न सकिन्छ होइन?
हजुर, फाल्गुनन्दको। हजुर हजुर
यो पनि अत्यन्त मनमोहक बनाउनु भएको रहेछ पिङहरू होइन?
हजुर हजुर।
अझ के थप्न सकिन्छ योमा? यो पार्कमा अझ के थप्न सकिन्छ सर?
अब यसमा चाहिँ हामीले तल्लो साइडमा अब निर्माण गरिरहेको छौँ। यो प्लेटमा चाहिँ अब ग्यादरिङ हुन्छ, अब धेरै अब यहाँ मात्रै हाल्दाखेरि ग्यादरिङ हुन्छ भनेर अब हामीले तल्लो साइडमा बनाउँदैछौँ। अब
आउनु, यसमा दुईजना बस्नु मिल्छ?
मिल्छ मिल्छ एकदम।
यता यहाँ माथि हो।
नयाँ नयाँ स्टाइलमा दिनु परेन।
अनि यो चाहिँ कसरी आफै हल्लाउनु पर्ने हो कि कसरी हल्लाइदिन्छ?
यो आफैले हल्लिने, यो विशेष गरेर साधारण हल्लिएर फोटो खिच्ने, टिकटक बनाउनेहरूका लागि हो यो चाहिँ विशेष गरेर।
हजुर, भनेपछि मुख्यतः यहाँ टिकटक पनि धेरै बनाउन आउनुहुन्छ होला होइन?
एकदमै एकदमै टिकटक बनाउन आउनुहुन्छ।
त्यस्तो कुनै स्किमहरू, कुनै स्टुडेन्टहरूको लागि कुनै त्यस्तो प्याकेजहरू राख्नु भएको छैन?
हामीले यस्तो छ, अब स्टुडेन्टहरू लिएर आउनुहुन्छ प्याकेजको रूपमा, उहाँहरूलाई हामीले 25% डिस्काउन्ट गरिदिन्छौँ टोटल स्टुडेन्टमा, अनि त्यही अनुसारले उहाँहरू भित्र आउनुहुन्छ।
हजुर, अब यो आम्दानीको स्रोत तपाईँहरूको यो टिकट मात्रै हो कि अन्य केही छ कन्सेप्ट?
एकदमै टिकट मात्रै हो अहिले चाहिँ हामीले टिकट मात्रै राखेका छौँ।
अन्य कुनै नयाँ थिमहरू, नयाँ कन्सेप्ट ल्याएको खण्डमा त?
अब नयाँ थिमहरू चाहिँ होइन, एकदमै एकदमै। अब जस्तो अब बनाउन सकिने चिजहरू जस्तो अहिले बनिएका पिङहरू छन्, ती यसरी झड्का हान्ने पिङहरू भयो होइन, साइक्लिङहरू भयो, ती चिजहरू अब निर्माण गर्ने पक्षमा छौँ।
हजुर
त्यो निर्माण गरे पछाडि चाहिँ अनि एक्स्ट्रा त्यसको लागि चाहिँ हामी छुट्टै फी लिन्छौँ।
अब 2 करोडको लगानीमा यो एक वर्षको अन्तरालमा कति कमाउन सफल हुनुभयो तपाईँहरू?
कमाउने चाहिँ कस्तो भयो भने हामीले लगानी गर्यौँ त अहिले हामी निर्माणै पक्षमा भइरहेकोले गर्दाखेरि हामीले बेनिफिट लिइसकेका छैनौँ। अहिले निर्माणै क्रममा छौँ।
कुनै राजनीतिक दलहरू, कुनै यो स्थानीय सरकारबाट केही तपाईँहरूलाई त्यस्तो राहतको केही सुविधा भयो?
त्यस्तो केही पनि छैन। अब जे होस् यहाँको सोसियल रूपमा चाहिँ सबैले सहयोग गर्नुभएको छ। यो पार्क बनाउने कुरामा चाहिँ एकदम सहयोग भावना छ। अब पालिकाको पनि त्यही सहयोग भावना छ। आर्थिक रूपमा कहीँबाट पनि हामीले सहयोग लिएका छैनौँ।
कुनै त्यस्तो अपेक्षा गर्नुहुन्छ कि हुँदैन?
अब यस्तो हुन्छ, राज्यले गर्ने पर्यटन व्यवसायहरूलाई राज्यले गर्ने कुरा त छँदैछ।
अनुदानको अपेक्षा?
अहिले इकोनोमिक क्राइसिसको असरको कारणले गर्दाखेरि यो चाहिँ कस्तो हो भने फेरि समुदायको जग्गा हो यो एकदमै समुदायको जग्गा, व्यक्तिको जग्गा होइन।
हजुर हजुर, ए व्यक्तिको जब्बा होइन यो।
व्यक्तिले चाहिँ यो ठेक्कामा लिएको हो यो जग्गा र उसले निर्माण गरिरहेको हो।
नेपालमा यस्ता दूरदराजमा घुम्न लायकका धेरै ठाउँहरू छन्, त्यसलाई झन् अझ मनमोहक तपाईँहरूको यो टावर र उल्टो घरले दिएको छ। आउनको लागि समस्याले गर्दा कहीँ कतै अलिकति गाह्रो भयो कि तपाईँहरूलाई यो अलिकति ठाउँमा लोकेसन, किनकि व्यापार फस्टाउनको लागि व्यवसायको लागि त थ्रीवटा कुरा भनेकै लोकेसनै हो होइन, त्यो लोकेसन अलिकति अप्ठ्यारो ठाउँमा भयो कि दुर्गम ठाउँमा?
बाटोको कारणले केही हदसम्म त त्यो समस्या भएकै छ, तर पनि पर्यटक आउने क्रमलाई चाहिँ त्यसले रोकेको छैन। अहिले पनि जस्तो अब यो मिडियाको अनि तपाईँको सामाजिक सञ्जालको कारणले गर्दाखेरि हजुरहरू जस्तै गुगल सर्च गरेर आउने मान्छेहरूको सङ्ख्या अत्याधिक छ र विदेशबाट अहिले आसामबाट, दार्जिलिङबाट, सिक्किमबाट आउने अधिकांश गुगल सर्च गरेरै आइरहनु भएको छ। उहाँबाटै उहाँहरूले नक्साङ्कन गरेर आइरहनु भएको छ।
फेसबुक इन्टरनेटहरूमा प्रमोसन गर्नुभएको छ?
छ, एकदमै छ। निसेलुङ फन पार्क भनेर हाम्रो फेसबुकमा पेज पनि छ, टिकटकमा पनि छ।
अब निसेलुङ फन पार्क हेर्न आउन चाहने दर्शकहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
निसेलुङ फन पार्क हेर्न आउने दर्शकहरूलाई चाहिँ एकखेप आउनुहोस्, घुमेर हेर्नुहोस्, नयाँ थिमले कस्तो सन्देश दिन्छ भन्ने कुराहरू पनि यहाँबाट तपाईँहरूले हेर्नुहुनेछ र यहाँको भौगोलिक ठाउँलाई पनि अवलोकन गरेर गइदिनुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।